जय मसीह। आज 4 नोभेम्बर 2019, तदनुसार 18 कार्तिक 2076 सोमबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ परमेश्वरको उद्देश्यको निम्ति बनाइएको। आज हामी परमेश्वरको वचन पहिलो कोरिन्थी 12:18-27 पाठ गर्नेछौँ। तर परमेश्वरले आफ्नो इच्छा बमोजिम शरीरमा हरेक अङ्ग मिलाएर राखिदिनु भएको छ। यदि ती जम्मै एउटै अङ्ग हुँदा हुन त शरीर कहाँ हुने, तर अङ्गहरू धेरै छन् तापनि शरीर चाहिँ एउटै। आँखाले हातलाई मलाई तेरो दरकार छैन भन्न सक्दैन र शिरले पनि खुट्टालाई मलाई तिमीहरूको दरकार छैन भन्न सक्दैन। बरु शरीरका अझ दुर्बल देखिने अङ्गहरू नै नभई नहुने हुन्छन्। शरीरका ती अङ्गहरू जुनहरूलाई हामी कम महत्त्वको ठान्छौँ तिनलाई हामी बढ्ता आदर दिन्छौँ। प्रत्यक्ष रूपले देखाउन नसकिने अङ्गहरूलाई हामी बढी भद्रता साथ राख्छौँ। प्रत्यक्ष देखाउन सकिने हाम्रा अङ्गहरूलाई त्यस्तो हिफाजत चाहिँदैन। तर परमेश्वरले हाम्रो शरीरलाई यसरी मिलाउनु भएको छ कि हीन अङ्गहरूलाई बढी आदर प्रदान गर्नुभएको छ, ताकि शरीरमा बेमेल नहोस् तर अङ्गहरू एउटाले अर्काको निम्ति समान वास्ता राखुन्। यदि एउटा अङ्गलाई कष्ट भयो भने सबै अङ्गहरूले सँगै कष्ट भोग्छन्, अथवा एउटा अङ्गको आदर भयो भने सबै अङ्गहरूले सँगै आनन्द मनाउँछन्। तिमीहरू ख्रीष्टका शरीर हौ र हरेक त्यसका अङ्गहरू हौ। आमेन। हामी माटो हौँ र तपाईँ चाहिँ कुमाले हुनुहुन्छ। हामी सबै तपाईँकै हातका कार्यहरू हौँ। यशैया 64:8। लेखक आफ्नो अनुभवलाई यसरी वर्णन गर्नुहुन्छ। हरेक नोभेम्बर महिनामा हामी महिला सङ्गति झुन्डले मण्डलीको स्थानीय सेवकाईलाई सहयोग पुर्याउने हेतुले केक पाउरोटी बनाएर बेच्ने कार्यक्रम गर्दछौँ। उक्त कार्यक्रमले हाम्रो मण्डलीमा भएका विभिन्न पुस्तालाई एकै ठाउँमा ल्याउने काम गर्दछ र यो वर्ष म पनि कुकिज र ब्राउनी जस्ता परिकार कार्यक्रम ल्याउनेछु। जसरी मैले ती परिकारहरू घरमा तयार गर्दै थिएँ, मैले स्वयं आफै पनि परमेश्वरको हातको एउटा असल कार्य हुँ भनी महसुस गर्न सकेँ र जसरी मैले परिकारलाई चाहिने आवश्यक सामग्रीहरूलाई मिसाउँदै थिएँ, परमेश्वरले मलाई पनि उहाँको उद्देश्यको निम्ति तयार गर्नुहुन्छ भन्ने कुराको मैले आभास गर्न सकेँ। हामी सबैजना परमेश्वरको प्रतिरूपमा बनाइएका हौँ र उहाँको कार्यको निम्ति हामी सुसज्जित गरिएका पनि हौँ। एफिसी 4:12। जब म आफैमा सम्पूर्ण सामर्थ्य देख्दिनँ तब म परमेश्वरमा भर पर्न सक्दछु। त्यो कुराबाट हामीलाई विभिन्न किसिमबाट अरूको सेवा गर्ने सामर्थ्य पनि मिल्दछ, चाहे त्यो ठुलो होस् या एउटा सानो कार्य। हामी हरेकको आफ्नै आफ्नै कार्यशैली र खुबी छ। जस्तै कुनै उद्देश्यको निम्ति रकम सङ्कलन गर्ने कुरा, उपासना लेख्ने कुरा या सेवकाईको निम्ति कुनै ठाउँमा खट्ने कुरा आदि आदि। जसरी हामी परमेश्वरसँगको यात्रामा अघि बढ्दै जाँदछौँ, हाम्रो विश्वासमा पनि त्यही अनुरूपले वृद्धि आउँदछ र परमेश्वरले हामीलाई अन्य माध्यमद्वारा पनि सेवकाई गर्ने अवसरहरू प्रदान गर्नुहुँदछ। आमेन। आजको विचार, पापले हामीलाई घेरे तापनि परमेश्वरको अनुग्रहले हामीलाई विजय दिँदछ। प्रार्थना। प्यारो परमेश्वर, तपाईँको प्रतिरूपमा हामीलाई बनाउनु भएको निम्ति तपाईँलाई धेरै धन्यवाद। तपाईँको राज्यको निम्ति हामी हरेकले कसरी सेवा गर्न सक्दछौँ भन्ने कुरा आज हामीलाई देखाउनुहोस्, येशूको नाउँमा आमेन। आजको लेखक Julie Wicker, South Carolina, America. आजको प्रार्थनाको विषय, परमेश्वरले उहाँको कामको सेवकाईको निम्ति मलाई तयार गर्नुहुन्छ। आमेन।